3।
नमस्कार, म आज यो पारिवारिक भेटमा एउटा फ्युचर रेफरेन्सेस, फ्युचर भोलि भविष्यको लागि होस् भन्नका खातिर एउटा हामीले पारिवारिक भेटघाटको एउटा रमाइलो गरौँ भन्ने तरिकाले एउटा बालन लिएर उपस्थित भएका छौँ, जसमा हाम्रा पिताजीले एउटा खलिफाको भूमिका निभाउँदै हुनुहुन्छ। प्रयास रहनेछ, कस्तो रहन्छ त्यो थाहा छैन। अब पिताजीले बालनबाट सुरु गर्नुहुनेछ।
जय श्रीमन्नारायण। हनुमान वीरले हे लङ्का जलाए, कतिजना हाहाकारमा परे। हे हनुमान वीरले हे लङ्का जलाए, कतिजना हाहाकारमा परे। कतिजना भागेर ज्यान बचाए, कतिजना होमिएर मरे। ए कतिजना भागेर ज्यान बचाए, कतिजना होमिएर मरे। जसले अर्कालाई विष खुवाउँछु भन्छ, आफै नै खाएर मर्छ। ए जसले अर्कालाई विष खुवाउँछु भन्छ, आफै नै खाएर मर्छ। जसले बाटामा खाडल खन्छ भने स्वयं आफै गएर मर्छ। ओ जसले बाटामा खाडल खन्छ भने स्वयं आफै गएर मर्छ। हनुमानका पुच्छरमा आगो लगायो, स्वयं रावणले गयो। रावण आफै नै गएर लगायो भनेको कुरा आउँछ यो। ओ हनुमानका पुच्छरमा आगो लगायो, स्वयं रावणले गयो। आगो लाग्दा पनि केही भनेनन्, कसैले गरेन सही। नगर त्यसो भनेर भनेन कसैले भनेर भनेको आउँछ यसमा। जसले अर्कालाई दबाउँछु भन्छ, दबिएर आफै नै मर्छ। ए जसले अर्कालाई दबाउँछु भन्छ, आफै नै दबिएर मर्छ। समयमा गर्ने कुरा बितिसकेपछि पछुतोमा आफै नै पर्छ। ए समयमा गर्ने कुरा बितिसकेपछि आफै नै पछुतोमा पर्छ। रामसँग रावणले धेरै सेखी गरो, स्वयं आफै सङ्कटमा पर्यो। भगवान्सँग सेखी गर्नु हुँदैन, सङ्कटमा परिन्छ भन्ने आउँछ यसमा चाहिँ। हे रामसँग रावणले सेखी धेरै गरो, सङ्कटमै आफै नै अर्कालाई विरोध खोजेर नगर, आइलाग्दा केही नछाड। अर्कालाई विरोध कहिले नगर, आइलाग्दा केही नछोड। खोजेर आफू जानु हुँदैन, आइलाग्यो भने पनि छोड्नु हुँदैन भनेर बताएको छ यसमा। रावण हो है, रावणको शोभालाई बिर्सिदेऊ तिमीले रामको शोभा बले। रावणको शोभालाई बिर्सिदेऊ तिमीले शोभा रामको ले। यस्तै यस्तै जाने जति मैले बताएँ, युवालाई पछि चाहिन्छ भन्ने